आत्मा, तपाईँको सामर्थ्यले, तपाईँको अभिषेक हरेकको जीवन आओ प्रभु तपाईँले काम गर्न सुरु गर्नुहोस्। Holy Spirit, the Lord Jesus. आओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँको आत्माले काम गर्न सुरु गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँले सहायता गर्नुहोस् प्रत्येकको जीवनमा। यो समय छुन सुरु गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, पवित्र आत्मा, तपाईँको सामर्थ्यले काम गर्न सुरु गर्नुहोस्। प्रत्येकमाथि तपाईँको आत्माको सामर्थ्य खनाउन सुरु गर्नुहोस्। पवित्र आत्मा, तपाईँ येशूको ब्लड यो समय म प्रत्येकमाथि खनाउँदछु। पवित्र आत्मा, Holy Spirit, Lord Jesus. आओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, हरेकको जीवनमा तपाईँले सहायता गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। येशू, तपाईँको आत्माले काम गर्न सुरु गर्नुहोस्। यो समय तपाईँलाई हामी धन्यवाद दिन सुरु गर्दछौँ। पवित्र आत्मा, तपाईँको नामलाई हामी उचाल्दछौँ। पवित्र आत्मा, तपाईँले हरेकलाई छुन सुरु गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँको सामर्थ्यले यो समय प्रत्येक छुन सुरु गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँको आत्माले, तपाईँको सामर्थ्यले आओ प्रभु तपाईँले काम गर्न सुरु गर्नुहोस् भनिकन बिन्ती गर्छु। धन्यवाद येशू। पवित्र आत्मा, तपाईँले हरेकको जीवन छुन सुरु गर्नुहोस् भनिकन म प्रार्थना गर्छु। धन्यवाद येशू। प्रत्येकलाई तपाईँले यो समय छुन सुरु गर्नुहोस् तपाईँको सामर्थ्य हातले यो समय। आओ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, म तपाईँको नाउँलाई महिमा दिँदछु। पवित्र आत्मा, धन्यवाद येशू। आओ पवित्र आत्मा, म तपाईँको नामलाई महिमा दिँदछु। धन्यवाद येशू। पवित्र आत्मा, तपाईँको सामर्थ्यले, तपाईँको सामर्थ्य हातले काम गर्न सुरु गर्नुहोस्। धन्यवाद येशू, तपाईँको पवित्र नाम, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद छ र परमेश्वरको महिमा होस्। सबैजनालाई जय मसीह। फेरि पनि आजको सेवामा सबैजनालाई स्वागत छ। र आवाज सुन्नुभएको छ क्लियर? परमेश्वरलाई धन्यवाद होस् र परमप्रभुको महिमा होस्। आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। परमेश्वरको वचन हामीले धेरै जान्न जरुरत छ। परमेश्वरको वचन धेरै हामीले जान्न जरुरत छ। हालेलुया। र तपाईँहरू मेरो जीवनमा कतिचोटि हामी परमेश्वरको वचनमा भएनौँ भने, परमेश्वरको वचनमा रहेनौँ भने तपाईँहरू मेरो जीवनमा विजेता आउँदैन र तपाईँ र म कहिले पनि विजेताको जीवन जिउन सक्दैनौँ। त्यही भएर वचन तपाईँहरू मेरो लागि धेरै महत्त्वपूर्ण कुरा हो। जब तपाईँ वचन आफ्नो हृदयमा राख्न सुरु गर्नुहुन्छ, जब वचनले तपाईँको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ, तब बल्ल तपाईँको जीवनमा तपाईँ हरेक कुराबाट विजय प्राप्त गर्न सक्नुहुन्छ। यदि वचन बिना तपाईँले कुनै पनि कार्यहरू गर्न सक्नु हुँदैन। त्यही भएर तपाईँको लागि धेरै वचनको आवश्यकता छ हाम्रो जीवनमा। र बुझ्दै हुनुहोस्, वचनको धेरै आवश्यकता छ। त्यही भएर म आज तपाईँहरूको बिचमा एउटा परमेश्वरको विषय छ, जुन विषय आज्ञाकारिताको विषयमा म सिकाउँदछु। आज्ञाकारिता भनेको के होला? के लाग्छ तपाईँहरूलाई? आज्ञाकारिता के हो? के होला आज्ञाकारिता भनेको? आज्ञाकारिताको जीवन तपाईँ र मेरो लागि धेरै महत्त्वपूर्ण छ। आज्ञाकारिताको जीवन सुन्नुहोस् है, आज्ञाकारिता तपाईँ र मेरो लागि धेरै महत्त्वपूर्ण छ। आज्ञाकारिता बिना तपाईँले र मैले नि संसारमा तपाईँले र मैले कुनै पनि कुरा प्राप्त गर्नै सक्दैनौँ। यदि तपाईँले र मैले प्राप्त गरेका छौँ भने पनि आज्ञाकारी तपाईँ र मेरो जीवनमा छैन भने तपाईँले र मैले गुमाउन पुग्छौँ। इतिहासमा यस्ता धेरै मानिसहरू छ जसले परमेश्वरको वचनमा आज्ञाकारी नभएको कारणले गर्दा नि धेरै कुराहरू गुमाउनु परेको छ। प्रभु धेरै कुराहरू गुमाउनु परेको छ। र आज्ञाकारी हुनु भनेको चाहिँ सबैभन्दा तपाईँ मेरो जीवनमा पहिलो आज्ञा हो परमेश्वरलाई प्रेम गर्नु। प्रभु परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरलाई प्रेम गर्नु। मेन आज्ञा पालना भनेको परमेश्वरको वचनलाई प्रेम गर्नु र परमेश्वरलाई प्रेम गर्नु। प्रभु हुनुहोस्, परमेश्वरलाई प्रेम गर्नु पहिलो उहाँको आज्ञा सुन्नुहोस् है, उहाँको वचनलाई र उहाँलाई प्रेम गर्नु। र जसले उहाँलाई प्रेम गर्छ नि उहाँको आज्ञा कहिल्यै पनि उसले लत्याउँदैन। प्रभु हुनुहोस्, जसले परमप्रभुलाई प्रेम गर्छ परमप्रभुको आज्ञालाई उसले कहिल्यै पनि लत्याउँदैन। जब तपाईँले परमप्रभुलाई प्रेम गर्नुहुन्छ भने परमप्रभुको आज्ञा पनि सहज रूपमा तपाईँले पालना गर्नुहुन्छ। प्रभु हुनुहोस्, सहज रूपमा तपाईँले परमेश्वरको आज्ञा पालना गर्नुहुन्छ। त्यही भएर यूहन्नाको पुस्तक सुसमाचार यूहन्ना 14:15 के भन्दछ भने तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पनि पालना गर्छौ। प्रभु हुनुहोस्, हामी यदि परमेश्वरलाई प्रेम गर्छौँ भने, यदि हामी परमेश्वरको आज्ञामा रहन चाहन्छौँ भने, परमेश्वरको आज्ञाभित्र हामी रहन्छौँ भने हामीले परमेश्वरलाई प्रेम गर्छौँ। प्रभु हुनुहोस्, हामी परमेश्वरको आज्ञा पालनामा हामी रहन चाहने हो भने हामीले परमेश्वरले भन्नुभएको वचन र परमेश्वरले भन्नुभएको कुरालाई सहज रूपमा हामीले के गर्छौँ? स्वीकार गर्छौँ। प्रभु हुनुहोस्, सहज रूपमा यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने हामी परमेश्वरको वचनलाई पनि हामीले के गर्छौँ? आज्ञालाई पालना गर्छौँ। यदि हामीले परमेश्वरलाई प्रेम गर्दैनौँ भने हामीले परमेश्वरको आज्ञालाई पालना गर्दैनौँ। प्रभु हुनुहोस्, परमेश्वरलाई प्रेम गर्ने व्यक्तिले, मानिसले सधैँभरि परमप्रभुको भलो खोज्छ, अरूको भलो खोज्छ। प्रभु हुनुहोस्, परमप्रभुको आज्ञालाई कहिले पनि बदनाम हुन दिँदैन। प्रभु हुनुहोस्, कहिले पनि यदि तपाईँले र मैले परमप्रभुलाई प्रेम गर्छौँ भने कहिले पनि परमेश्वरको नामलाई हामीले बदनाम हुन दिँदैनौँ। जस व्यक्तिले परमेश्वरलाई साँचो रूपमा उहाँको आज्ञा पालन गर्छ र उहाँमा जिउँछ भने नि कहिले पनि परमप्रभुको नाउँ र परमप्रभुको आज्ञा पालनालाई हामीले कहिले पनि चुक्न दिँदैनौँ। यो विश्वासीको परमेश्वरलाई प्रेम गर्नेको पहिलो यो तपाईँ र मेरो जीवनमा देख्ने गुण हो। प्रभु बरु तपाईँ र मैले हामी बदनाम हुन सक्छौँ, तर परमप्रभुको वचन र परमप्रभुको आज्ञालाई हामीले कहिल्यै पनि बदनाम हुन दिनु हुँदैन। प्रभु हुनुहुन्छ। त्यही भएर परमेश्वरले तपाईँलाई र मलाई आज यो कुरा बताउनु भएको छ र भन्नुभएको छ। प्रभु हुनुहुन्छ, साँचो रूपमा प्रेम गर्नेहरूले, परमेश्वरलाई प्रेम गर्नेहरू नै जस्तो सुकै दुःख कष्ट कठिनाइ खेदो सतावट सब कुरा त भोग्नको लागि तयारी हुन्छ। जस्तो पनि कुराहरू भोग्नको लागि तयारी हुन्छ, हैन? जस्तो पनि कुरा परमेश्वरलाई प्रेम गर्नेहरू चाहिँ परमेश्वरको खातिर मर्नको लागि पनि तयार हुन्छ। को को तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? को को तयार हुनुहुन्छ परमेश्वरको खातिर मर्नको लागि तयार हुनेहरू को को हुनुहुन्छ? हालेलुया। हात उठाउनु त सजिलो छ नि, हैन? त्यहाँ कसैले विरोध गरिदियोस् त ए भन्न थाल्छ, टाउको गनाउन थाल्छ, हैन? टाउको गनाउन थाल्छ।
प्रभु हुनुहुन्छ। हामी सुन्नुहोस्, तपाईँले परमेश्वरको खातिर सबै कुरा त्याग्नको लागि पनि, उहाँको आज्ञाको खातिर त्याग्नको लागि पनि तपाईँ तयार हुनुहुन्छ भने नि त्यो चाहिँ साँचो आज्ञा हो। प्रभु हुनुहुन्छ, साँचो आज्ञा। नत्र भने यदि परमेश्वरको आज्ञा हाम्रो जीवनमा हामीले पुरा गरेका छैनौँ भने नथिङ, खालि जिरो जिरो, गोलो गोलो अन्डा। प्रभु हुनुहुन्छ। तपाईँ र म त्यही हो। तपाईँ र मैले परमेश्वरको आज्ञा मानेनौँ भने, परमेश्वरको आज्ञामा हामी चलेनौँ भने तपाईँ र म केवल जिरो बाहेक अरू केही हुन सक्दैन। त्यही भएर परमेश्वरले व्यवस्थाको पुस्तकमा उहाँले तपाईँलाई र मलाई त्यहाँ स्पष्ट रूपमा परमेश्वरले भन्नुभएको छ। व्यवस्थाको पुस्तकमा व्यवस्था 28 अध्यायमा 1 र 2 पदमा उहाँले के भन्नुभएको छ भन्दाखेरि उहाँले भन्नुभएको छ, व्यवस्था 28 को 1 र 2 मा यसरी भन्नुभएको छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरू होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरको सबै आज्ञाहरू मानेर उहाँको वचनमा पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूभन्दा श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछ र तिमीहरूमाथि रहिरहनेछ। अब प्रश्न आउला यहाँनिर, होइन, हाम्रो जीवनमा किन आशिष आएन? सुन्नुहोस् है, भजन सङ्ग्रहको पुस्तक 73 के लेखेको छ भन्दाखेरि, भजन सङ्ग्रह 73 एउटा राजाले भन्छन्, हे प्रभु, म दुष्टहरूले नै खाएको देख्छु, दुष्टहरूले नै लाएको देख्छु, दुष्टहरू नै म स्वस्थ देख्छु, दुष्टहरूले नै मोटा मोटा सिक्री लाएको देख्छु, होइन, दुष्टहरू नै पुरा निरोगी भएको देख्छु, तर म चाहिँ तपाईँलाई चिनेर के भएको हो प्रभु यस्तो, होइन, मैले तपाईँलाई चिनेर के भएको मेरो जीवन यस्तो, मलाई समस्या आइपर्छ, मलाई कष्ट आइपर्छ, होइन, तपाईँलाई चिनेर के भयो? कतिजनाको प्रश्न यही हुन्छ प्रभु, कतिजनाको प्रश्न यही हुन्छ, परमेश्वरलाई चिनेर के भयो प्रभु? संसारको मान्छे नै रमाइरहेको देख्छु, संसारको मान्छे नै ठिक देख्छु, संसारको मान्छे नै राम्रो छ, संसारको मान्छेले नै खाएको छ, संसारको मान्छेले नै लाएको छ, तर मेरो जीवनमा त समस्यै समस्या छ, कष्टै कष्ट छ। तर उनले अन्तिममा त्यो राजाले भन्नुहुन्छ, जबसम्म म तपाईँको पवित्र स्थानभित्र पसिनँ नि प्रभु, बल्ल मैले तिनीहरूको दशालाई बुझेँ, बल्ल मैले त्यो थाहा पाएँ तिनीहरूको अन्त्य कस्तो हुँदो रहेछ। प्रभु हो, हाम्रो प्रश्न यहाँनिर यसरी हुन्छ। तर परमेश्वरको वचनले भनेको छ, तिमीहरू आशिषित हुनेछौ, तिमीहरू पृथ्वीका भन्दा श्रेष्ठ जातिहरू हुनेछौ भनेर भनेको छ। तर विश्वासी जीवनमा हामी यो कतिचोटि हुँदैनौँ। किन हुँदैनौँ? प्रश्न आउँछ त्यहाँनिर फेरि, किन भइरहेको छैनौँ? किनकि हामीले परमप्रभुको आज्ञालाई पालन गरेको छैन, होइन? अब तिज आयो, दिदीबहिनीहरू कतिजनाले कपडा सिलाएर रेडी हुनुभएको छ तिजमा लाउनलाई, नाच्नको लागि? को को हुनुहुन्छ तयारी? कपडा सपडा सिलाएर चट्ट लाएर माइत जाने हो कि? को को तयारी हुनुहुन्छ? तयारी हुनुहुन्छ माइत जानको लागि? साडी लाएर, नयाँ नयाँ साडी लाएर को को तयारी हुनुहुन्छ? प्रभु हो, हामी नि यस्तै यस्तै कुरामा चुक्न पुग्छौँ अनि हाम्रो जीवन अन्य जातिको भन्दा पनि गइगएको हुन्छ। प्रभु हुनुहुन्छ, अन्य जातिको भन्दा पनि तल्लो स्तरमा हुन्छ। किन हुन्छ थाहा छ? किनकि हामीले परमप्रभुले गर्नुभएको प्रतिज्ञालाई हामी लत्ताइराखेको हुन्छ, हैन? लत्ताइराखेको हुन्छ। अब माइत जानको लागि साडी र ब्रुस सिलाइराख्नु भएको होला, मैले त्यसो भन्दा अलिकति झसक्कै भयो कि केही फरक पर्दैन, मलमपट्टि लाउनुहोस्, वचनले लाउँछ मलमपट्टि। र बुझ्दै हुनुहुन्छ, केही फरक पर्दैन। तर परमेश्वरको वचनले के भनेको छ? तँलाई म सर्वश्रेष्ठ जाति तुल्याउनेछु। त विश्वासी किन हुँदैन? के कारणले हुँदैन विश्वास? र बुझ्दै हुनुहुन्छ, किन भइरहेको छैन विश्वासी जीवन? त्यही भएर नि हामीले के गर्न जरुरत छ त? तपाईँले र मैले आज्ञा पालना गर्न चाहिँ जरुरत छ। परमेश्वरले सिधै रूपमा तपाईँले र मलाई बताइसक्नु भएको छ, भनिसक्नु भएको छ, यदि तिमीहरूले मेरो आज्ञा पालना गर्यौ भने, र बुझ्दै हुनुहुन्छ, आज्ञा पालना गर्यौ भने मसँग उपहारै उपहार छ। र बुझ्दै हुनुहुन्छ, उपहार छ परमेश्वरसँग। हामी क्रिस्चियनहरू हातमा सुनको कचौरा लिएर भिख माग्छ, हैन? हातमा सुनको कचौरा थमाइदिनु भएको छ प्रभुले, तर भिख माग्छ, ए प्रभु दिनुहोस् न, दिनुहोस् न, ए गर्नु थाल्छ। किन हामीले दिनुहोस् भन्नु पर्यो? परमेश्वरले हामीलाई दिइसक्नु भएको छ। खोइ हामीले प्र्याक्टिकली रूपमा गरेको खोइ, हामीले वचन पालन गरेको खोइ? र बुझ्दै हुनुहुन्छ, प्र्याक्टिकल तपाईँले र मैले कहिल्यै यो कुरा हुनैपर्छ भनेर घोषणा गर्नुभएको छ? वचनमा त भनिसकेको छ, मैले तिमीहरूलाई दिइसकेँ। र बुझ्दै हुनुहुन्छ, तपाईँले र मैले त्यसलाई स्वीकार र आज्ञा पालना गर्नु धेरै महत्त्वपूर्ण कुरा हो। परमेश्वरले भन्नुभएको छ मैले तिमीहरूलाई दिइसकेँ। अब तपाईँले र मैले निर्धक्क रूपमा भन्न सक्नु पर्यो, तपाईँको वचनमा यो लेखिएको छ, मेरो जीवनमा पुरा हुनुपर्छ। र त्यो पुरा हुनको लागि तपाईँ र मेरो जीवन पवित्रता हुनुपर्छ। पापमय जीवन जिउँदैछ अनि वचन पुरा हुनुपर्छ, पुरा हुनुपर्छ, पुरा हुनुपर्छ भनेर त हुँदैन। तर तपाईँ र मेरो जीवन पवित्रता हुनुपर्छ। जब तपाईँले नि घोषणा गर्नुहुन्छ, परमेश्वरले त भनेको छ I am ready भन्नुभएको छ, हैन? उहाँ रेडी हुनुहुन्छ, तपाईँहरू मेरो लागि दिनको लागि रेडी हुनुहुन्छ। तर हामी नै चुकिरहेका छौँ। र बुझ्दै हुनुहुन्छ, हामी नै चुकिरहेका छौँ। यदि हामीले परमप्रभुलाई प्रेम गर्छौँ भने उहाँको आज्ञालाई तपाईँले र मैले कहिल्यै पनि तोड्दैनौँ। अन्जानमा तपाईँले र मैले तोड्छौँ त्यो अलग कुरा, गल्तीमा तपाईँले र मैले तोड्छौँ त्यो अलग कुरा, तर जानी जानी कतिचोटि हामीले तोड्न पुग्छौँ, जानी जानी। र बुझ्दै हुनुहुन्छ, जानी जानी हामीले कतिचोटि तोड्न पुग्छौँ, परमेश्वरको आज्ञालाई हामीले तोडिरहेका हुन्छौँ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ म त रेडी छु, तिमी के रेडी छौ? हैन? म रेडी छु, मेरो आज्ञा पालन गर, मेरो जीवनबाट मसँग भएको चिज लिएर जाऊ। तपाईँ रेडी हुनुहुन्छ? परमेश्वर रेडी हुनुहुन्छ? तपाईँ रेडी हुनुहुन्छ? मुटुको अलि दह्रो पार्नुहोस् है। आज वचनले तपाईँ र मेरो हृदयलाई छिया छिया पार्छ। र बुझ्दै हुनुहुन्छ, पुरानो कालो मैलो टाँसेको छ भने आज वचनले घोच्छ, त्यसमा उप्काउँदाखेरि अलिकति दुखाइ हुन्छ, केही फरक पर्दैन। तपाईँलाई दुखे पनि भोलि फेरि वचनले मलमपट्टि लाउँछ, तर तपाईँ नयाँ हुन जरुरत छ। हालेलुया। त्यही भएर सुन्नुहोस्, साउल राजाले नि, साउल राजाको बारेमा पढ्नु भएको छ। साउल राजाले आज्ञाकारी नभएको कारणले गर्दा आफ्नो राजा पद गुमाउनु परेको छ। साउल राजाले आज्ञाकारी नभएको कारणले गर्दा उसले आफ्नो राजा पद, र बुझ्दै हुनुहुन्छ, गुमाउनु परेको छ। किन गुमाउनु परेको छ भन्दाखेरि जुन परमेश्वरले भन्नुभएको वचन थियो, हैन? परमेश्वरले के भन्नुभएको थियो? परमेश्वरले भन्नुभएको थियो, त युद्धमा जाँदै गर्दा भेडा बाख्रा गाई बस्तु बच्चा बच्ची सबैजनालाई तैँले नष्ट गर्नु, सबैजनालाई तैँले के गर्नु? नष्ट गर्नु, कुनै पनि चिज तिमीहरूले नलिनु। तर राम्रो चिज, राम्रो भेडा देखिसकेपछि त लोभ लाग्यो, हैन? राम्रो कुरा देखेपछि त लोभ लाग्छ त, हैन? एकचोटि परमप्रभुले मलाई भन्नुभयो 42,000 रुपियाँ दे छोरा भन्नु, मुटुक त कटक्क खायो है, 42,000 रुपियाँ परमेश्वरको राज्यमा, ओहो कटटटटटट भयो मुटुक। होइन प्रभु म त दिन्न, होइन? मैले भने प्रभु दिन्न, म त बला बला। प्रभुले भन्नु दे, प्रभु दे, प्रभु भनेको हाम्रो जीवनमा हाम्रो लागि जे महत्त्वपूर्ण कुरा छ नि, कतिचोटि परमेश्वरले त्यो लिन चाहनुहुन्छ। प्रभु परमेश्वरले त्यो लिन चाहनुहुन्छ। कतिचोटि नि तपाईँले धेरै छोराछोरीलाई प्रेम गर्नुहुन्छ भने नि परमेश्वरले नि तपाईँको विरुद्धमा तपाईँको छोराछोरीलाई उठाइदिनुहुन्छ। हामीले भन्छौँ नि आमाबाउले, मेरो छोराछोरीले मलाई बेसरी सताउँछ भन्छ। किन सताउँछ? किनकि परमेश्वरलाई भुलेर नै छोराछोरीको पछि लाग्छ। प्रभुले भन्छ परमेश्वरलाई भुलेर नै छोराछोरीको पछि लाग्छ। परमेश्वरले के भन्नुभएको छ? म त डाही गर्ने परमेश्वर हो, मलाई डाहा लाग्छ। यदि तैँले मलाई भन्दा अरूलाई प्रेम गरिस् भने मलाई डाहा लाग्छ। प्रभुले भन्नुहुन्छ। हाम्रो दिदीबहिनीले के गर्छ? श्रीमान अरूसँग यसो बोल्यो भने टेढो गरेर हेरिहाल्छ, होइन? त्यो डाहा गरेर क्या। प्रभुले हुनुहुन्छ। परमेश्वर त त्योभन्दा पनि पागल हुनुहुन्छ हाम्रो लागि। प्रभुले हुनुहुन्छ। दिदीबहिनीले अर्को बुढा अर्कोसँग बोल्यो यस्तो टेढो आँखा लाएर हेरिहाल्छ, होइन? कतै गडबड त छैन भनेर हेरिहाल्छ। प्रभुले हुनुहुन्छ। परमेश्वर त्योभन्दा पनि पागल प्रेमी हुन्छ हामीलाई पाउनको लागि। प्रभुले हुनुहुन्छ नि, हामीलाई प्राप्त गर्नको लागि। त्यही भएर उहाँले भन्नुभएको छ, म डाही गर्ने परमेश्वर हो, म डाहा गर्छु। यदि तैँले अरू कसैलाई प्रेम गर्छस् भने मलाई मन पर्दैन। प्रभुले हुनुहुन्छ, मलाई मन पर्दैन। प्रभुले हुनुहुन्छ। त्यही भएर कहिले कहिले भन्छन् मेरो छोराछोरी मेरै विरुद्धमा उठेको छ। दाल में कुछ काला है भाइ, दाल में कुछ काला है। प्रभु बुझ्नुभयो नि? सम्झिनुहोस् तपाईँले, मेरो प्रेम चाहिँ परमेश्वरप्रति कमी भएर रहेछ। प्रभु बुझ्नुभयो? तपाईँको विरुद्धमा तपाईँको छोराछोरी किन आउँछ? तपाईँले परमेश्वरलाई भन्दा आफ्नो छोराछोरीलाई बढी प्रेम गर्नुहुन्छ। प्रभु बुझ्नुहुन्छ। त्यही भएर परमेश्वरले कहिले कहिले के गर्नुहुन्छ? तपाईँको विरुद्धमा उठाइदिनुहुन्छ, आउन दिनुहुन्छ परमेश्वर। अनि त्यसपछि भन्छ, हे प्रभु सबै त्यस्तै रहेछ, तपाईँ मात्रै मेरो कुरा बुझ्ने रहेछ भनेर आँसु बगाएर आउन थाल्छ त्यसपछि। हालेलुया। त्यतिखेर प्रभुले भन्नुहुन्छ, देखि साँचो प्रेम गर्ने त म हो। प्रभुले भन्नुहुन्छ। त्यतिखेर प्रभुले भन्नुहुन्छ, साँचो प्रेम गर्ने त मैले तँलाई। प्रभुले भन्नुहुन्छ नि, कतिचोटि हैन, कतिचोटि हामीले परमेश्वरको आज्ञा र प्रेमलाई नै भोलि पठाइदिन्छ अनि हामीलाई चोट लाग्छ। हाम्रो छोराछोरीले भन्दा, हाम्रो छोराछोरीले व्यवहार गर्दा चोट लाग्छ। अनि परमेश्वरमा राल सिँगान चुहाउँदै जान्छ प्रभु। अनि प्रभुले भन्नुहुन्छ, देखि मलाई कति चोट लाग्यो होला तैँले त्यसो गर्दा, मेरो आज्ञा नमान्दा, तैँले मलाई प्रेम नगर्दा मलाई कति चोट लाग्यो। प्रभु आज्ञाकारिता नि परमेश्वरले पहिलो स्थान तपाईँसँग लिनुहुन्छ। त्यही भएर परमेश्वरले भन्नुहुन्छ, प्रकाशको पुस्तकमा भन्नुभएको छ, तँ मेरो पहिलो प्रेमी हो। प्रभुले भन्नुहुन्छ, पहिलो प्रेमी हो। तँ कहाँबाट खसेको छस्, कहाँबाट चुकेको छस्, पश्चाताप गर र मसँग फेरि पहिलो प्रेमीको सम्बन्ध गाँस। प्रभुले भन्नुहुन्छ, पहिलो प्रेमको सम्बन्ध गाँस। तँ कहाँबाट चुकेको छस्, तँ कहाँबाट खसेको छस्, तैँले फेरि पूर्ण त्यो सम्बन्धलाई गाँस। प्रभुले भन्नुहुन्छ, परमेश्वर, हाम्रो परमेश्वर डाहा गर्ने परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो प्रेम सरी, तपाईँ र मेरो प्रेम अरूप्रति भयो भने परमेश्वरले धेरै डाहा गर्नुहुन्छ। प्रभु हुनुहोस्, धेरै डाहा गर्नुहुन्छ, उहाँलाई मन पर्दैन। प्रभु हुनुहोस्, मन पर्दैन। प्रकाशको पुस्तक 2 को तपाईँले 4 मा त्यो कुरा पाउनुहुन्छ, 4 र 5 मा त्यो कुरा छ। सरी, त्यहाँ भनिएको छ, तर तिमीले मेरो विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसै कारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिला गरेको काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो समाधान त्यसको ठाउँबाट हटाउनेछु। प्रभु त्यसको ठाउँबाट म हटाउनेछु। समाधान, समाधान भनेको सातवटा सेभेन अफ the spirit. प्रभु तपाईँहरू मेरो जीवनमा परमेश्वरले नि तपाईँलाई र मलाई दिन चाहनुहुन्छ। र साउल राजाले परमेश्वरले भनेको कुरालाई नमानेको कारणले गर्दा नि परमेश्वरले राजाको पददेखि त्यही दिनबाट के गर्नुभयो? त्याग्नुभयो। किन? किनकि आज्ञा पालना नगरेको कारणले गर्दा। त्यही भएर परमेश्वरले भन्नुभएको छ, पहिलो सामुएलको पुस्तकमा उहाँले 23मा 15 को 23मा भन्नुभएको छ। पहिलो सामुएल 15 को 23मा के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले बलिदानभन्दा आज्ञा पालना रुचाउनुहुन्छ। प्रभु परमेश्वरले बलिदानभन्दा आज्ञा पालना रुचाउनुहुन्छ। त्यही भएर हाम्रो जीवनमा तपाईँले र मैले नि सबैभन्दा ठुलो तपाईँ र मेरो जीवनमा परमेश्वरले आज्ञा पालना तपाईँ र मेरो जीवनबाट खोज्नुहुन्छ। परमेश्वरले आज्ञा पालना खोज्नुहुन्छ। त्यही भएर हामी आज्ञाकारी, आज्ञा पालना गरौँ। आज्ञा पालना जब तपाईँले र मैले गर्छौँ नि, त्यो व्यक्तिले परमेश्वरलाई साँचो प्रेम गर्छ। साँचो प्रेम, प्रभु साँचो प्रेम। 22 र 23मा त्यो कुरा बताएको छ। 22 र 23मा, 22मा अनि 23मा प्रभु हुनुहुन्छ। 22मा के भनेको छ? तर सामुएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालना नै रुचाउनुहुन्छ र आज्ञा पालना बलिदानभन्दा उत्तम हो। उहाँको वचन मान्नु भेडाको बोसे भागभन्दा असल हो। प्रभु उहाँको आज्ञा मान्नु, उहाँको आज्ञा तपाईँले र मैले मान्न जरुरत छ। प्रभु मलाई अस्ति एकजना व्यक्तिले प्रार्थना विषय राख्दै हुनुहुन्थ्यो, अनि उहाँले आफैले के भन्दै हुनुहुन्थ्यो, मसँग त पवित्र आत्मै हुनुहुन्न, हैन, पवित्र आत्मै हुनुहुन्न पास्टर बुवा, मेरो लागि बेसरी प्रार्थना गर्नु। अनि यो बेसरी भने चाहिँ कसरी रहेछ भने मैले उहाँलाई सोधेँ, बेसरी भने चाहिँ कसरी हो? अनि मैले भने तपाईँले वचन कति पढ्नुहुन्छ? वचन पढ्नु पनि लाग्छ। सङ्गति कति जानुहुन्छ? सङ्गति जान पनि लाग्छ। मैले भने तपाईँलाई दुष्ट आत्माले नचलाए कसलाई चलाउँछ, हैन? तपाईँलाई दुष्ट आत्माले नचलाए कसलाई चलाउँछ? वचन पढ्न मन पर्दैन, प्रार्थना गर्न मन पर्दैन, सङ्गति जान मन पर्दैन भने त्यो व्यक्तिलाई दुष्ट आत्माले नचलाए कसलाई चलाउँछ? प्रभु हामी परमेश्वरको पहिलो आज्ञा हो कि हामी उहाँको सङ्गतिमा सहभागिता हौँ। दोस्रो आज्ञा उहाँको आज्ञा पालना तपाईँ र मेरो जीवनबाट हमेसा हुनुपर्छ। जब हामी चुक्छौँ नि, तब परमेश्वरको आज्ञादेखि हामी चुक्छौँ नि, तब तपाईँ र मेरो जीवनबाट ढोका उघरिन्छ। जब ढोका उघरिन्छ नि, तब तपाईँले र मैले प्राप्त गरेको चिज शैतानले लुट्न थाल्छ। प्रभु शैतानले लुट्न थाल्छ। जुन दिन तपाईँले परमेश्वरको आज्ञालाई तपाईँले मान्न छोड्नुहुन्छ, आज्ञा पालन गर्न छोड्नुहुन्छ, त्यही भएर त परमेश्वरले याकूब पुस्तकमा 1:22 भन्नुहुन्छ, वचन सुन्ने भएर आफैलाई धोका नदेऊ, हैन? वचन सुन्ने भएर आफैलाई धोका नदेऊ। वचन सुन्ने मात्रै होइन, पालन गर्ने पनि हो भन्नुभएको छ।
प्रभु वचन सुन्ने मात्रै होइन, पालना गर्ने पनि हो। यदि पालना गर्ने भएनौ भने तिमी आफैले आफैलाई धोका दिँदैछौ। प्रभु हुनुहुन्छ, आफैले आफैलाई धोका दिँदैछौ। त्यही भएर तपाईँले मेरो जीवनमा तपाईँले र मैले परमेश्वरको आज्ञा मान्ने व्यक्तिले मैले सुरुमै भने परमेश्वरलाई प्रेम गर्छ, जस्तो परिस्थितिमा। अहिले हामी परमेश्वरको खातिर को को मर्न तयार हुनुहुन्छ भन्यो भने सबैले हात उठाउँछ। एउटाले खोडा लिएर आओस् त, प्रभु सरभु साइडमा जाओस्, आफ्नो ज्यान बचाउने हो पहिला, होइन? आफ्नो ज्यान बचाउने हो पहिला भन्छ। के को त्यो प्रभुलाई प्रेम? प्रभु हुनुहुन्छ। अहिले कसैले तपाईँलाई केही भनिदियोस् त तपाईँको मुटु ढुक्रो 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 हुन सुरु भइहाल्छ, होइन? परमेश्वरलाई प्रेम गर्नेहरूको हृदय नि सधैँभरि आनन्दित हुन्छ। प्रभु हुनुहुन्छ, आनन्दित हुन्छ। भजन सङ्ग्रहको पुस्तकमा के भनेको छ? म अन्धकारको घाँटीमय भएर जानु परे तापनि मलाई कुनै खतरादेखि डर छैन। पढे त हो, तर व्यवहारमा उतार्न नसके पो होइन? पढे त हो त, हामीले वचन पढ्छौँ, होइन? भजन सङ्ग्रह 23 अध्यायमा छ, होइन? को कोले पढ्नु भएको छ भन्यो भने सबैले हात उठाउँछ यहाँ। उस्तै भरे बेलुका मैले सधैँ पढ्छु भन्छ, होइन? सधैँ पढ्छु पास्टर बुवा मैले भन्छ भन्नलाई त, तर म कुनै खतरादेखि डराउने छैन भन्छ। अहिले तपाईँ घरमा कसैले चाहिँ यहाँ कराउन आओस् त, पल्सरले यहीँ तपाईँको मुटुको धड्किन थाल्छ, ढुक्रो ढुक्रो हुन थाल्छ। र बुझ्दै हुनुहुन्छ, साँचो प्रेम नि, साँचो प्रेम के हो थाहा छ? एउटा भजन छ नि, प्यार तो अन्धा है कुछ कर नहीं सकता, होइन? भजन छ नि, मलाई पुरै त आउँदैन, तर छ एउटा भजन मैले सुनेको थिएँ एक दुईचोटि। प्रभु हुनुहुन्छ, परमेश्वरलाई तपाईँले र मैले प्रेम गर्छौँ भने नि साँचो रूपमा उहाँको आज्ञा हामी निस्वार्थ रूपमा, हामीलाई कुनै कुराको डर हुँदैन। तपाईँलाई थाहा छ, प्रेममा कुनै डर हुँदैन भन्ने छ नि, प्रेममा कुनै डर हुँदैन। र बुझ्दै हुनुहुन्छ, प्रेममा डर हुँदैन। सरी। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, तपाईँको जीवन आज्ञा पालनाको जीवन हो। यदि तपाईँ आज्ञा पालनाको जीवनमा तपाईँ हुनुहुन्छ भने तपाईँको लागि परमेश्वरको ढोका सधैँभरि खुल्ला हो। तपाईँले परमेश्वरको लागि नि, तपाईँले परमेश्वरको अगाडि तपाईँ जानुहोस् मात्रै, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ मेरो छोराछोरीको लागि के कुरा अभाव छ, के कुराको खाँचो छ, म दिनको लागि तयार छु। मैले भने होइन, तपाईँले मत्तीको पुस्तक 21:22 पढ्नुहोस्, त्यहाँ भन्नुभएको छ परमेश्वरले विश्वास गरेर जे माग म तिमीहरूको लागि गरिदिनेछु। प्रभु जी, पहिला तपाईँ मेरो जीवनमा आज्ञा पालना हुन जरुरत छ। परमेश्वरको आज्ञा पालना जब तपाईँ र मेरो जीवनबाट हुन्छ, जब तपाईँले र मैले परमेश्वरप्रति आफ्नो इमान्दारिता, प्रभु जी हुनुहुन्छ, एउटा हिन्दीमा उखान छ, जिसका नमक खाया, हैन, जिसका नमक खाया उसका गीत गाया। प्रभु जी हुनुहुन्छ, जिसका नमक खाया उसका गीत गाया। यो चाहिँ मेरो भाषामा, तर यसको अर्थ अर्कै छ। प्रभु जी हुनुहुन्छ, जिसका नमक खाया उसका गीत गाया भनेको प्रभुले हाम्रो लागि सबै कुरा दिनुभएको छ भने हामी प्रभुको लागि किन नगाउने, प्रभुको लागि हामी किन मरि नभेट्ने? प्रभु जी हुनुहुन्छ, प्रभुको आज्ञा हामी किन नमान्ने? प्रभुले नै तपाईँ र मेरो लागि सबै कुरा दिनुभएको छ भने तपाईँ र म किन परमेश्वरको वचनलाई नमान्ने?
किन परमेश्वरको वचनलाई तपाईँ र म आज्ञा पालना पुरा नगर्ने? प्रभु हुनुहुन्छ। त्यही भएर हामीले सुन्नुहोस्, लुकाको पुस्तकले भन्छ 11:28 भन्छ, तर उहाँले भन्नुभयो कि बरु तिमीहरू धन्यका हुन् जसले परमप्रभुको वचन सुन्छ र पालना गर्छ। हैन? परमप्रभुको वचन सुन्छ र पालना गर्छ। मैले हाम्रो चर्चको मानिसहरूलाई, टिमहरूलाई प्रत्येकलाई भन्ने गर्छु, तपाईँ बाइबल कलेज जानै पर्दैन, तपाईँ सिक्नै पर्दैन, तर पहिला तपाईँ व्यवहारिक रूपमा वचन उतार्न सिक्नुहोस्। बरु तपाईँ एक महिना तपाईँ बाइबलबाट सिक्नुहोस्, व्यवहारमा उतार्नलाई जान्नुहोस् पहिला। तपाईँको लागि नि त्यही बाइबल कलेज हो। यदि तपाईँ धेरै डिग्री गरेर आउनुभएको छ तर तपाईँको जीवनमा व्यवहारमा कुनै पनि कुरा आज्ञा पालना पुरा छैन भने तपाईँले जतिसुकै पढ्नुहोस्, नथिङ, खाली खाली, जिरो जिरो। प्रभु, यदि तपाईँले जतिसुकै पढ्नुभयो तर तपाईँको जीवनमा आज्ञा पालनै छैन भने के काम लाग्यो? तपाईँले पढेको त्यो डिग्री धुलो खानी मात्रै हो। प्रभु, धुलो खानी मात्रै। पहिला व्यवहारमा हामीले ल्याउन सिक्नुपर्छ, व्यवहारमा। त्यही भएर परमेश्वरको वचनले भन्नुभएको छ, पहिला आज्ञा पालन गर, सुन, आज्ञा पालन गर, व्यवहारमा उतार, त्यसपछि तिमीलाई के कुरा चाहिने हो मलाई थाहा छ, हैन? मलाई थाहा छ तिमीलाई के कुराको खाँचो छ, तिमी के गर्न चाहन्छौ मलाई थाहा छ, म रेडी छु तिम्रो लागि गरिदिनको लागि, म तयारी छु। प्रभु म तयारी छु। त्यही भएर हामीले विश्वासी जीवनमा आज्ञा पालना तपाईँ र मेरो लागि महत्त्वपूर्ण। तपाईँ जस्तो सुकै हुनुहोस्, परमेश्वरलाई केही फरक पर्दैन, हैन? तपाईँ काली चेपी नेप्टी हैन, के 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 होचो मोटो जेसुकै होस् मतलब छैन, तर आज्ञा पालनासँग मतलब छ परमेश्वर। तपाईँ जेसुकै होस्, तपाईँले जतिसुकै पढे होस्, तपाईँ जतिसुकै उमेरको होस्, त्यो मतलब छैन। तपाईँले विश्वास गरेको जतिसुकै होस् त्यो पनि मतलब छैन। तर परमेश्वरलाई एउटै कुरा मतलब छ, तपाईँले परमेश्वरको आज्ञा पालना गर्नुभएको छ कि छैन, त्यो चाहिँ महत्त्व। तपाईँले 20औं वर्ष होस् न विश्वास गरेको, त्योसँग फरक पर्दैन। तर तपाईँले विश्वास गरेको एक हप्ता होस्, तर तपाईँले आज्ञा पालनामा तपाईँले आफ्नो जीवन व्यतीत गर्नुभयो भने नि 20औं वर्षदेखि विश्वास गरेको भन्दा तपाईँ बहुमूल्य परमेश्वरको नजरमा। प्रभु कतिलाई मैले हेर्ने गर्छु, कति वर्ष भयो विश्वास गरेको भनेको 20 वर्ष, 15 वर्ष भयो, तर मान्छे हेर्दा मरेको स्याल जस्तो छ, न आत्मामा जागा छ, न उँधोको न उँभोको, हैन? प्रभु हुनुहोस्। हालेलुया। अर्को कुरो, यो सबैजनाले बुझ्नुपर्ने कुरा, जसले परमप्रभुलाई प्रेम गर्छ नि त्यसले आमा बुवाको आज्ञा पालना पनि गर्छ। छोराछोरीहरू सुन्नुभएको छ, जसले परमप्रभुलाई प्रेम गर्छ त्यसले आफ्नो आमा बुवालाई को आज्ञा पालना पनि गर्छ र आमा बुवाको आज्ञाको मान राख्छ भनेको छ। तपाईँले कलासी पुस्तक 3:20 त्यो पढ्नुभयो भने त्यहाँ लेखिएको छ, जसले परमप्रभुलाई प्रेम गर्छ त्यसले आफ्नो आमा बुवाको इज्जत राख्छ, मान राख्छ भनेको छ। किनकि यसो गर्ने व्यक्तिलाई परमप्रभुले मन पराउनुहुन्छ भनेको छ। परमप्रभुलाई मन पर्छ। प्रभु परमप्रभुलाई मन पर्छ। हालेलुया। अब अन्तिममा म तपाईँलाई एउटा वचन बताउनेछु, एउटा वचन खण्ड र अन्त्य गर्नेछु। हाम्रो जीवन हो, सुन्नुहोस्, हामीले वचनलाई आफ्नो जीवनमा सधैँभरि सधैँभरि नै हामीले निरन्तर रूपमा राख्न जरुरत छ। वचन तपाईँको जीवनमा छ भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। यसको मतलब तपाईँले गलत काम भन्न खोजे होइन मैले।
तपाईसँग परमेश्वरको वचन छ भने, तपाईभित्र परमेश्वरको वचनको बिउ उम्रेको छ भने तपाईले नि जे कुरालाई नि कमान्ड गर्न सक्नुहुन्छ, कमान्ड गर्न सक्नुहुन्छ। प्रभु कमान्ड गर्न सक्नुहुन्छ। तपाईँको जीवनमा रोग त मामुली कुरा, सानो कुरा। प्रभु तपाईँले कमान्ड गर्न सक्नुहुन्छ। यदि तपाईँ परमेश्वरको वचन तपाईँको जीवनमा उम्रिएको छ भने तपाईँले हरेक कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। निदाउनु भएको छ? जागर, खडा हो। प्रभु हुनुहोस्। त्यही भएर परमप्रभुले भन्नुहुन्छ, मेरा छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुवाको आज्ञा पालना गर, किनभने यो उचित हो, उचित हो। जसले आफ्ना आमा बुवा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो, किनकि तिमीहरूले भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु। परमेश्वरलाई प्रेम गर्नेहरूको आज्ञामा यो पनि पर्छ। परमेश्वरलाई प्रेम गर्छ तर आफ्नो आमा बुवालाई पुरा भैँसीले यत्रो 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 आँखा फर्काउन थाल्यो भने त्यो पनि के काम लाग्यो, हैन? के काम लाग्यो त्यो? परमेश्वरलाई प्रेम गरेकै भएन। प्रभुजी आउनुहोस्। र परमेश्वरको आज्ञा पालना तपाईँ र मेरो जीवनबाट भयो भने तपाईँ र म चाहिँ साँचो धार्मिकतातर्फ र परमेश्वरको धार्मिकतामा एउटा प्रमाणित रूपमा तपाईँ र म हुनेछु। हालेलुया। त्यही भएर तपाईँ र मेरो जीवनमा यो कुराले, यो वचनले तपाईँ र मेरो जीवनमा तपाईँलाई र मलाई स्पष्ट रूपमा यो वचनले तपाईँ र मेरो जीवनलाई बताउँदछ। त्यही भएर म तपाईँलाई आज उत्साह दिन चाहन्छु, भन्न चाहन्छु, तपाईँ बरु थोरै सिक्नुहोस्, धेरै आज्ञा पालना गर्न थाल्नुहोस्। तपाईँले धेरै सिक्नु पर्दैन। प्रभुजी हुनुहुन्छ, तपाईँले धेरै सिक्नु पर्दैन। तपाईँ जान्ने भएर होइन, स्वर्गको ज्ञान तपाईँले भण्डारै गरे तापनि तर हामीमा आज्ञा पालना भएन भने चाहिँ तपाईँले जतिसुकै ज्ञानका कुराहरू सिकाउनुहोस्, जतिसुकै ज्ञानको कुरा तपाईँको जीवनबाट आओस्, तपाईँ केवल रित्तो हुनुहुन्छ, रित्तो। त्यही भएर मैले भन्छु, थोरै पो पढ्नुहोस् तर धेरै आज्ञा पालना गर्न सिक्नुहोस्। प्रभु धेरै आज्ञा पालना गर्न सिक्नुहोस्। सिकेको सिकै, पढेको पढै, आज्ञा पालना भएन भने काम छैन। पढेको पढै, कति पढे पढे, आज्ञा पालनै छैन भने त्यो पनि काम छैन। प्रभु काम छैन। त्यही भएर हामीले यो कुरालाई राम्रोसँग आज तपाईँहरू मेरो जीवनमा, हृदयमा हामीले यसलाई भित्र राखौँ। आमेन। भित्र राखौँ। बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ? सुत्नेहरू हालेलुया, उठ्नुहोस्, उज्यालो भयो, नसुन्नुहोस्, वचन सुन्नुहोस्, उज्यालो भइसक्यो। हालेलुया, नसुत्नुहोस्, हैन? आनन्द आउँछ वचन सुनेर, टक्क घुरी घुरी सुन्दा त बडा मजा आउँछ। हालेलुया, परमेश्वरको महिमा होस्। हालेलुया, धन्यवाद। कतिलाई आनन्द भयो होला होइन, मजासँग निदाउँदै हुनुहुन्छ, ठिकै छ, प्रभुलाई धन्यवाद। त्यो पनि एउटा आनन्द हो। हालेलुया। त्यही भएर हामीले यो कुरा बुझौँ र हाम्रो जीवनबाट आज।